एक नम्बर प्रदेशको ऐतिहासिक कार्यक्रम पहिलो सम्मेलनका सभाध्यक्षज्यू, त्यसैगरी किरात राई बान्तावा खिम केन्द्रीय कार्य समितिका उपाध्यक्ष विशेष अतिथि जितुमान राईज्यू, त्यसैगरी विशिष्ट अतिथि गौरीमान राईज्यू, सामाजिक अभियन्ता जितेन टुम्छा राईज्यू, त्यसैगरी किरात राई बान्तावा खिम केन्द्रीय कार्य समितिका सल्लाहकार श्री सिसा राईज्यू, उहाँ निवर्तमान किरात राई बान्तावा खिमका केन्द्रीय सचिव पनि हुनुहुन्छ। साथै अन्तर्राष्ट्रिय साल्पा सिलिचुङ केन्द्र प्रवर्धन केन्द्रका अन्तर्राष्ट्रिय कोषाध्यक्ष सङ्गीता नाछिरिङ राईज्यू लगायत विभिन्न जिल्ला नगर गाउँबाट पाल्नुभएका पदाधिकारीज्यू, प्रतिनिधि, काठमाडौँ उपत्यका जो एलखममा 32 पुस्तासम्म शासन गरेर लागेका आफ्नो वासस्थान पूर्वको हामी भूमिपुत्र हौँ। त्यसकारणले हामी दिन दिनानुदिन पहिचानको हिसाबले पछि पर्दै गइरहेको अवस्था, भाषा संस्कृतिहरू लोप हुँदै गइरहेको अवस्थामा हामी अहोरात्र खटेर आफ्नो पहिचान, आफ्ना संस्कृतिहरू जो उँभौलीमा नाचिने साकेला, साकेन्वा, धनकुटामा नाचिने वाढाङ्मी ढोल नाच, उत्तरी क्षेत्रतिर नाचिने साकेवा, साकेल आदि हामीले हाम्रा संस्कृतिहरूलाई संरक्षण गर्नुपर्छ। किरात राई बान्तावा मात्र नभएर किरात राई बान्तावा भाषीहरूलाई एक ढिक्क बनाउँदै अगाडि बढाउन, बान्ता भाषालाई संरक्षण गर्नको निम्ति हामी लागि परेको हो। यो भवन अगाडि बनिरहेको अवस्था तपाईँले देखिरहनु भएको छ। यो सम्पूर्ण पाछाहरूलाई, सकेसम्मको पाछाहरूलाई यही भवनमा सामूहिक दराज राख्न दिने कोठा दिन सक्दैनौँ सबैलाई हामीले। ठुल्ठुला 18-20 का कोठाहरू छन्, दराजहरू करोडको नबन्ला। यो भवनको स्वरूप र दुईटा माङखिम सानोतिनो बनाउन सके मलाई पनि आनन्द निन्द्रा लाग्छ भन्ने मलाई लागिरहेछ। जीवनमा आफ्नो लक्ष्य पुरा भएपछि मर्न पनि आनन्द हुन्छ, समय बिताउन पनि आनन्द हुन्छ, निन्द्रा पनि लाग्ने भएकोले यहाँहरूलाई म जग जाहेर गराउन चाहन्छु। र यो भवन निर्माणमा हामी सबैको लगानी हुनुपर्छ। 500, 1000, 10,000 देखि लिएर तपाईँको जति सकिन्छ भौतिक, सामाजिक, नैतिक सबैको लगानी हुनुपर्छ भन्ने हाम्रो मान्यता। साथै यहाँ हुनुहुन्छ हङकङबाट ठुलो धनराशि हामीलाई यो हाम्रो बान्तावा खिम, उहाँहरूको पनि बान्तावा खिम, हाम्रो रकम करिब 48 लाखको हाराहारीमा प्राप्त भएको छ। जो यहाँ गौरीमान राई हुनुहुन्छ विशिष्ट संरक्षक, उहाँले 7 लाख रुपियाँ जग्गा खरिद र भवन निर्माणमा दिइसक्नु भएको अवस्था यहाँ हाम्रो विशिष्ट संरक्षक पनि हुनुहुन्छ। उहाँले यहाँ धारा निर्माण गरिदिनु भएको छ सौजन्यदेखि यो कार्यक्रमलाई पनि उहाँले 10,000 दिनुभएको छ। यस्तो हात ठुलो हुनुपर्छ। हामी सम्पत्ति कमाएर मात्र हुँदैन, हाम्रो भाषा संस्कृतिहरू मर्यो भने त्यो कमाएको एक्लो व्यक्तिले कमाएको सम्पत्ति सम्पत्ति जस्तो पनि हुँदैन। सामूहिक सम्पत्ति गुमेपछि हामीले व्यक्तिगत सम्पत्तिमा मात्र रमाउन सकिन्न। हाम्रो संस्कृतिहरू, हाम्रो भाषाहरू, भाषा मर्यो भने जाति मर्छ।
यो तपाई हामीले अभियान गर्नुपर्छ। भाषा मर्यो भने जाति मर्छ। के हो के हो, नाक हेर्दा मगर जस्तो पनि, गुरुङ जस्तो पनि, लिम्बू जस्तो पनि भाषा बोल्न साथ त तपाईको
संस्कृति खोज्नको लागि कुना काल्टी घुमिरहेको छु। बोबी के हो, सोन के हो, पाछा के हो, सामेत कति छ, सुतुलुङ कसरी गरिन्छ, विवाह प्रणाली कस्तो छ, मृत्यु संस्कार प्रणाली के छ भनेर म गइरहेको छु। समग्रमा हेर्दाखेरि के देखेँ भने हामी 1830मा पृथ्वीनारायण शाहको आक्रमण गर्दाखेरि मेरो चेप्जोहरू त हतुवागढीमा युद्ध गरेर हारेपछि भागेर आएको, त्यही सेरफेरमा हामी यो क्षेत्र आउँदाखेरि सबै संस्कार संस्कृति लिएर आएको रहेछन्, भाषा लिएर आएको रहेछन्, तर साकेर नाच्दै जानेको रहेनछन्। यो पछि यो जस्तो।
धन्यवाद। आज यो बान्तावा खिम केन्द्रीय कार्य समितिको प्रदेश सम्मेलन, प्रथम प्रदेश सम्मेलनका सचिव राजकुमार नुम्याङ राईज्यूलाई र यसै कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय अध्यक्ष।